राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्यूज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्यूज नेपाल विशेषको यो श्रृङ्खलामा आज हामी सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशको राजनीति, प्रदेशसभा, प्रदेशसभा सांसदहरूको भूमिका आदि इत्यादि विषयहरूमा हामी आज छलफल गर्दैछौँ। यो छलफलमा सहभागी हुनका लागि हामीसँग सुदूरपश्चिम प्रदेशका माननीय सांसद प्रकाशबहादुर बमज्यू हुनुहुन्छ। मान्यज्यू, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार।
तपाईँले सुरुदेखि नै बडा आक्रामक ढङ्गले बडा फायर ब्रान्ड नेता भन्छ, फायर ब्रान्ड सांसदका रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। अझ झन्डै 14, 12, 13 महिना त तत्कालीन सत्तापक्षको सांसद भएर सत्तापक्षभित्र प्रमुख प्रतिपक्षको रूपमा अथवा प्रखर प्रतिपक्षका रूपमा भूमिका निर्वाह गर्नुभयो। किन त्यस्तो गर्नुपर्ने अवस्था आयो?
प्रदेशको सांसद र केन्द्रको सांसद केही भूमिका निर्वाह गर्नको निमित्त निर्वाचित भएर आएका हुन्छन्। म पनि संसदभित्र, सुदूरपश्चिम प्रदेशको संसदभित्र प्रवेश गरिसकेपछि यो प्रदेशलाई सुशासनमा अग्रसर रूपमा अगाडि बढाउन सहयोग गरौँला, विकास योजनामा जति सकिन्छ सहयोग गरौँला र बन्न नसकेका ऐन कानुनका कारणले सुदूरपश्चिममा विकास निर्माण गर्नको निमित्त र शासन चलाउनको निमित्त केही अप्ठ्यारो परेको महसुस गर्दै केही ऐन कानुनहरू त्यो सम्बन्धी बनाउला भनेर मैले सोचेको थिएँ। जब मैले गर्नुपर्ने भूमिका मैले निर्वाह गर्न नसक्ने अवस्था, त्यस्तो किसिमको परिस्थिति मैले सदनभित्र देखेँ। त्यसपछि मैले त्यसलाई ट्र्याकमा ल्याउनको निमित्त मैले आफ्नो भूमिका आफ्नो सरकार पक्षमा हुँदै हुँदै पनि सरकारभित्रको प्रतिपक्षका रूपमा म प्रस्तुत हुन बाध्य भएको हुँ।
त्यो तपाईँको चुनाव ताका जनताप्रति जुन तपाईँले गर्नुभएको वाचाबन्धन थियो होला, प्रतिबद्धता थियो होला, त्यसैलाई सम्झेर तपाईँले आफ्नो भूमिका प्रस्तुत गर्नुभएको हो।
म सदनमा बोल्दाखेरि जहिले पनि त्यसै विषयलाई लिएर म बोलेँ। मैले निर्वाचन ताका मैले प्रतिबद्धता जाहेर गरेका कुराहरू जुन मेरो अधिकार पनि थियो र जुन मेरो कर्तव्य पनि थियो, त्यो निर्वाह गर्ने क्रममा मैले सदनभित्र आफूलाई त्यसै किसिमले प्रस्तुत गरेको। मैले
निकै लामो समयदेखि राजनीति गर्दै हुनुहुन्छ होइन? अब पदका हिसाबले, संवैधानिक पदका हिसाबले पहिलोचोटि चुनाव लड्नुभयो। यो 18 महिना प्रदेशसभा सांसदको रूपमा यो भूमिका निर्वाह गरिरहँदा सम्झना लायक के के अनुभव गर्नुभयो त?
सम्झना लायक मलाई त लाग्दैन मैले के अनुभव गरे जस्तो। यो 18 महिनामा त नकारात्मक सम्झना मसँग छ, सकारात्मक सम्झना मसँग छैन।
धेरै छन्।
मैले धेरै लामो समयको राजनीति भन्नुभएको छ, 46 वर्ष भएछ म राजनीति सुरु गरेको। मेरो जीवनको महत्त्वपूर्ण दिनहरू जुन बेला म राजनीतिमा नलागेर अन्य काममा लागेको भए म केही प्रगति पनि गर्न सक्थेँ होला, त्यो समय मैले राजनीतिमा मैले खेर फाले जस्तो मलाई लागेको छ। र अहिले म संसदको रूपमा प्रस्तुत हुँदा मैले गर्नुपर्ने कार्यहरू गर्न सकिनँ। सुरुमै मैले भनिसकेँ, हामी संसदमा रहेका धेरै सांसदहरूले यो कुरा स्वीकारेका छौँ, हामीले केही गर्न सकेनौँ, गर्नुपर्ने कुराहरू गर्न सकिरहेका छैनौँ। त्यसैले सम्झन लायक नकारात्मक पक्ष धेरै छन्, सकारात्मक पक्ष धेरै कम छन्। वास्तवमा एकातिर हामीले ऐन कानुनहरू निर्माण गर्नुपर्ने प्रमुख दायित्व थियो भने अर्कोतिर आफ्ना क्षेत्रमा सुदूरपश्चिम प्रदेशमा केही आवश्यक विकास निर्माणका कामहरू पनि गर्नुपर्ने हाम्रो दायित्व हो। यो 18 महिनामा मलाई लाग्छ सुदूरपश्चिम प्रदेशमा विकास निर्माणका नाममा हामीहरू 1-2% बाहेक केही गर्न सक्यौँ जस्तो मलाई लाग्दैन। र यो दोस्रो पक्ष ऐन कानुनका निर्माणका क्रममा केही कानुनहरू, विधेयकहरू हामीले सदनमा भर्खरै ल्याएका थियौँ। दुईटा विधेयक चाहिँ पारित भइसकेका थिए बर्खे अधिवेशनमा। एउटा त बजेटसँगै ल्याउनु पर्ने, त्यो खर्च गर्न पर्ने विधेयक त्यो ल्याउनु पर्दो रहेछ, त्यसलाई अब हामीले पास गऱ्यौँ भन्न पनि अलि लाग्छ। अर्को विधेयक चाहिँ यो विद्युतीय साधनहरूमा लगाउनु पर्ने ट्याक्सका बारेमा एउटा विधेयक हामीले पास गरेका छौँ। बाँकी दुई तिनवटा विधेयकहरू हामीले अहिले सदनमा प्रस्तुत गऱ्यौँ र सुरुवात गरिसकेका थियौँ। यो दैवी प्रकोप सम्बन्धी व्यवस्थापन, सुदूरपश्चिम प्रदेशको निजामती कर्मचारीहरूको सम्बन्धमा, प्रज्ञा प्रतिष्ठानका सम्बन्धमा, स्थानीय निकायका कर्मचारीका सम्बन्धमा दुई चारवटा विधेयकहरू प्रस्तुत भएका छन् र कतिपय समितिमा पनि पुगिसकेका छन्। र त्यसै बिचमा सरकार ढल्ने यो सरकारको दुर्घटना हुन पुग्यो र सरकार के हुने हो भन्ने कुरा निश्चित छैन, अनिश्चित छ। त्यसैले ती सदनमै अहिले त्यसै अल्झिएका छन्। त्यो बाहेक हामीले यो 18 महिनामा केही पनि गर्न सकेनौँ जस्तो लाग्छ।
हो, अब अहिले पनि सायद हिउँदे अधिवेशन अन्त्य पनि भएको छैन, स्थगितै छ अहिले। अब आज वैशाखको 18 गते भइसक्यो, अहिलेसम्म स्थगितै छ। त्यसो भए जनतालाई कसरी जवाब दिनुहुन्छ त? जनताले त तपाईँहरूले जनतासँग केही वाचाबन्धन गर्नुभएको छ, केही कुरा गर्छु भन्नुभएको छ र संविधानले, तपाईँले आफैले भनिसक्नुभयो, संविधानले प्रदेशसभा सांसदहरूको भूमिका प्रष्टसँग उल्लेख गरिदिएको छ कि यो काम गर्ने भनेर। सँगै अर्को पनि कुरा, हामी जति तपाईँले भन्नुभयो कि यति हामीले विधेयक दुईटा विधेयक पारित गऱ्यौँ, दुई तिनवटा विधेयकहरू सदनमा टेबल गरेका छौँ भनेर, कतिपय विधेयकहरू पारित गर्ने, पारित कार्यान्वयन नभएर संशोधनमा जाने। अनि यसको अर्थ त हामी विधेयक बनाउने भन्दा पनि अरू अरू कुरामा सांसदहरू अल्मलिएको जस्तो हो।
वास्तवमा गत वर्षदेखि हामीले दुई तिनवटा काम चाहिँ गऱ्यौँ। सुरुमै संसद सुरु भएको, शपथ ग्रहण गरेको 15 दिनभित्र सभामुख उपसभामुखको निर्वाचन गर्नु त्यो गऱ्यौँ। त्यसलाई काम मान्नुपर्ने बाध्यता मैले आफूलाई देखाएको छु। दुईचोटि तिनचोटि मुख्यमन्त्री फेरिसक्यौँ, सरकार फेरिसक्यौँ, त्यो हाम्रै काम हुन्। कतिपयलाई विश्वासको मत पनि दियौँ, कतिपयलाई विश्वासको मत फिर्ता पनि गऱ्यौँ। त्यसैमा हामी यो वर्ष अल्झियौँ र अहिले तेस्रोपल्ट फेरि सरकार परिवर्तन भइसकेको छ। त्यसैले पनि हामीले केही गर्न नसकेको हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। जहाँसम्म विकास निर्माणका कुराहरू छन्, म मेरो क्षेत्रमा म दुईवटा कुरा भन्ने गरेको छु अहिले, किनकि मैले अरू सांसदहरू अरू उम्मेदवारले के भने मलाई थाहा छैन। मैले चाहिँ म यो गर्छु ऊ गर्छु भने फुर्ती मैले लगाएको होइन। म प्रति विश्वास चाहिँ त्यहाँको मतदाताको धेरै ठुलो विश्वास चाहिँ थियो। एकदमै निष्कलङ्क, अहिलेसम्म कुनै पनि पदमा नरहेको र लगातार कुनै पनि अन्य काममा नगइकन राजनीतिमा मात्र लागेर आएको व्यक्ति भनेर मलाई जुन मूल्याङ्कन गरिएको थियो र त्यसै बमोजिम मैले पनि के बोलेको थिएँ भने संसदको अधिकार र मेरो क्षमता दुईटाले भ्याएको काम म गर्नेछु, त्योभन्दा बाहिर म जान सक्छु अथवा सक्दैन, त्यो म सदनमा प्रवेश गरेपछि म थाहा पाउँछु भनेर म बोलेको थिएँ। त्यसैले पनि मलाई धेरै अप्ठ्यारो भएको छैन। र अर्कोतिर विकास निर्माणका कुरामा वास्तवमा मतदाताहरूले संसदको एउटा भूमिका विकास निर्माण मात्र हो भन्ने सोच्दा रहेछन्। त्यसैले म प्रष्ट मैले भनेको छु, गत वर्षको बजेट हामीलाई योभन्दा अघिल्लो सरकार संसद, अघिल्लो संसद हामी निर्वाचित हुनुभन्दा पहिलाको संसदले अन्तिममा जाने बेलामा योजनाहरू धेरै पारित गरेका, टेन्डर समेत पनि गरेका, तर रकम नछुट्याएका त्यस्ता योजनाहरू धेरै रहेछन् जुन हामीमा जिम्मेवारी सरेर आयो र हामीले त्यो 8 अरब रुपियाँ त्यो अघिल्लो सरकारको ऋण तिर्नु पर्यो। 9 अरब रुपियाँ 38 अरब त्योभन्दा पहिला आउने बजेटमा हामीले 29 अरब मात्र प्राप्त गऱ्यौँ, 9 अरब रुपियाँ घटेर आयो। 12 अरब तलब भत्ता त्यो त घट्ने कुरा भएन, त्यो दिनै पर्यो। 12 अरब त्यो पनि गइहाल्यो। 8 अरब पुरानो ऋण, 12 अरब तलब भत्ता, 20 अरब गइहाल्यो, बाँकी रह्यो 9 अरब। त्यो 9 अरबमा वास्तवमा मन्त्रीज्यूहरूले पनि आफ्नो क्षेत्रमा केही बढी योजनाहरू पार्नु पनि स्वाभाविक नै हो। त्यसमा पनि केही गएको छ र केही अनिवार्य रूपमा यो सामान्यकरण के के भन्दा रहेछन्, तमाम जिम्मेवारी सरिआएका भन्दा रहेछन्, यी विभिन्न योजनाहरूमा त्यो रकम गयो। हामीले चाहिँ आफूले त्यो भनेका, आफूले माग गरेका एउटा पनि योजना पार्न सकेनौँ र यो कुरा म स्वीकार गर्दै मेरो क्षेत्रमा हरेक कार्यक्रममा म बोलेको छु। मैले त्यसमा कुनै अप्ठ्यारो पनि मानेको छैन, लाज पनि मानेको छैन, म वास्तविकताभन्दा बाहिर गएको पनि छैन। त्यसैले म सहज रूपमा अहिलेसम्म प्रस्तुत भइरहेको छु र आगामी दिनमा अब के गर्न सक्छु त्यो त म भन्न सक्दैन, तर अहिले पनि 26% अझ बजेट घटेर आउँदैछ भन्ने मैले सुनेको छु। यदि त्यो हो भने हामीहरूको विडम्बना नै हो, हामी सायद यो आफ्नो कार्यकालमा के गर्न सकौँला जस्तो मलाई लाग्दैन।
यति चाँडै त निराश नहुनुहोस्, तर पनि त्यसो भने अब सरकार मात्रै चेन्ज फेन्ज भइराख्ने, सरकारहरू तेस्रो सरकार बन्यो होइन, विश्वासको मत लिन बाँकी छ, एउटा दलले को 5जना एकातिर हुनुहुन्छ, 2जना एकातिर हुनुहुन्छ, अनि सांसदहरू पनि त्यही सरकार बनाउने र गिराउने जोगाउने त्यही खेलमा लागिराख्नु पर्यो बाध्य भएर। सदन चल्दैन, जनताका कुराहरू कहाँ गएर गुन्जिने, यो कहिलेसम्म भइराख्ने हो यस्तो?
जबसम्म संविधानमा यो बहुदलीय व्यवस्थाभित्रका केही कमी कमजोरीहरूलाई परिवर्तन गरिँदैन तबसम्म अवस्था यही रहन्छ, मलाई त्यो लाग्छ। प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिकलाई जोड्यो भने कहिल्यै पनि कुनै पनि दलको प्रत्यक्ष बहुमत आउन सक्ला जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैको परिणाम आज हामी भोग्दैछौँ। यो प्रदेश मात्र होइन, केन्द्रदेखि लिएर सातवटै प्रदेशमा यो अस्थिरता रहिरहला जस्तो लाग्छ मलाई। एउटा दुईटा सांसदको वरिपरि सरकार घुमिरहन्छ, आज ढल्छ भोलि बन्छ, आज ढल्छ भोलि फेरि बन्छ। र एउटा कुरा अर्कोतिर हामीहरू केन्द्रमुखी छौँ। हामी केन्द्रीय नेताहरूको पक्षमा उहाँले जे बोल्यो जे निर्णय गर्यो त्यो हामी हुबहु लागू गर्न बाध्य छौँ। हामी त्यसैमा घुम्न हामी पनि बाध्य छौँ। आफ्ना मनले सुदूरपश्चिम प्रदेशमा अथवा कुनै पनि प्रदेशका सांसदहरूले आफ्ना मनले यो पक्षलाई सरकारमा ल्याउँदा हामीले समर्थन गर्दा ठिक होला बेठिक होला त्यो हामी सोच्न सक्ने हामीलाई अधिकारै छैन। दुईटा कुरा छ, एकातिर हामीलाई भोलि अझ चुनाव लड्नु छ, राजनीति गर्नु छ, टिकटका डर छन्, उनीहरूको हातमा टिकट छ, तलदेखि गएका निर्णयहरू नै केन्द्रले कार्यान्वयन गर्दैन आफ्नो मनले गर्ने भएपछि हामी पनि त्यो स्वाभाविक रूपमा केन्द्रको मुखमा आउँछ। हामीले परिवर्तन गरेको होइन, हामीले सरकारलाई ढाल्ने र राख्ने हाम्रो तर्फबाट भएको यो प्रक्रिया होइन, त्यो केन्द्रबाट ढाल भन्छ ढालिदिन्छौँ, यता मध्य भन्छ उता दिन्छौँ, सरकार बना भने बनाइदिन्छौँ। केन्द्रले जे खेल खेल्छ त्यसैमा हामी पनि घुमेका छौँ। त्यसैले यो पनि हाम्रो पार्टीका आन्तरिक विधानहरू पनि केही परिवर्तन हुनुपर्छ जस्तो मलाई यो लागिरहेछ, यदि थायित्व ल्याउने हो भने। र अर्को संविधानमा भएका यो समानुपातिकको प्रक्रियामा पनि केही परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। र अर्को दलहरूले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ, अलि सिरियस हुनैपर्छ। आज एउटै दल कहिले यता जान्छ कहिले उता जान्छ, त्यसले पनि हामीलाई अस्थिरता ल्याएको छ। अहिलेको अवस्थामा सुदूरपश्चिम प्रदेशमा जे छ नागरिक उन्मुक्ति पार्टीसँग धेरै कुराहरू रहेको छ, तर त्यो पार्टी नै आपसमा विभाजित भएको छ। कोही कतै हो भन्छ, कोही कतै हो भन्छ। उहाँहरू एकजुट यदि भयो भने सुदूरपश्चिममा बाँकी समयको निमित्त थायी सरकार बन्न सक्थ्यो जता बने पनि भन्ने चाहिँ मलाई लाग्छ।
अनि यो तपाईँले के गम्भीर कुराहरू आफूले उठाउनु भयो। हामी सङ्घीयतामा छौँ, सङ्घीयताको मूल चुरो भनेको यो प्रदेश हो, किनभने स्थानीय सरकार पहिले पनि थियो, केन्द्र पनि थियो। सङ्घीय यो प्रदेश सरकारको, प्रदेश सभाको र प्रदेशका सांसदहरूको भूमिका चाहिँ तपाईँले अरू माथिबाटको आएको अर्डर या निर्देशनलाई हुबहु पारित गर्ने मात्रै भनेर जुन त्यस्तो खालको अभ्यास भइरहेछ भन्नुभयो, यदि यस्तै हो भने हाम्रो सङ्घीयताले दिगो हुन सक्छ?
म पनि यो विषयमा चिन्तित छु।
हजुर।
हजुरले भन्नुभयो यति छिटो निराश हुनु हुँदैन भनेर, तर म चाहिँ सङ्घीयताभित्रको प्रदेश सरकार, प्रदेश संसदको गरिमा कसरी बचाउन सकिन्छ भन्ने कुरामा पनि म चिन्तित छु। वास्तवमा हामीले त्यो भूमिका राम्रोसँग निर्वाह गर्नको निमित्त त हामीले पनि केही अधिकारहरू, हामीमाथि पनि स्वायत्त अधिकार हुन सक्नु पर्यो। मैले त्यही भने, मैले हामीलाई केन्द्रले धेरै प्रेसर र आफूसँग बाँध्न खोज्यो भने हामी पनि त्योभन्दा बाहिर निस्कन सक्दैनौँ र प्रदेशको भूमिका बलियो बनाउने कुरामा हामी पनि त्यति सक्रियसँग लाग्न नसक्ने अवस्था हामीले देखेको छु। अब सरकार ढलेको छ, संसद त चलिराख्नु पर्थ्यो। सरकार ढलेको छ, संसद चलिराख्नु पर्थ्यो। 10-15 वटा विधेयकहरू हामी आज ऐनका रूपमा प्रस्तुत गरिसक्थ्यौँ, पास गरिसक्थ्यौँ। र स्वयं सांसदहरू हामी अन्यलमा छौँ कि हामी के गर्ने भन्ने कुरामा, कहिलेदेखि सदन चल्ला, हामी काम कहिले गर्न सकौँला भन्ने कुरामा हामी चिन्तित छौँ। कस्तो विडम्बना छ भने सांसदहरूले केन्द्रदेखि प्रदेशसम्म सांसद विकास कोषका नाममा पनि केही आफ्ना बोलेका कुराहरू गर्न पाउने अधिकार थियो। त्यो हामीलाई सदनले दिएको अधिकार हो, त्यसलाई पनि सर्वोच्चले अहिलेसम्म रोकेको छ भन्ने नाममा हामीले एक रुपियाँ पनि त्यो पनि खर्च गर्न सकेनौँ। योजनाहरू आवश्यकलाई अनावश्यक योजनाहरू जुन हामीले बजेटमा पारित गरेका थियौँ तिनलाई केही परिवर्तन गरेर रकमान्तर गरेर पनि योजनाहरू बनाउन सकिन्थ्यो, त्यो पनि हामीले सकेका छैनौँ। सदन बस्न पाएको छैन। बजेट मलाई जहाँसम्म लाग्छ हामी 25% भन्दा बढी खर्च गर्न सक्ने अवस्था यो रहेन। यो धेरै कुराले प्रदेशको गरिमा चाहिँ समाप्त हुँदैछ जस्तो मलाई लाग्छ र प्रदेशलाई कसरी हामी सशक्त रूपमा आवश्यक थियो भनेर संविधानमा एकदमै आवश्यक कारणले यो प्रस्तुत भएको थियो भन्ने कुरालाई बचाउन हामी सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। जनताहरू प्रदेश सरकारप्रति अत्यन्तै निराश भएका छन्। जहाँ जान्छौँ प्रदेश सरकारको आवश्यकता छैन भन्ने मात्र सुनिन्छ। अब यसलाई कसरी हामीले प्रदेश सरकार आवश्यक छ भनेर कायम राख्ने, यो कुरा चाहिँ चिन्ताको विषय छ।
प्रदेश शासन या प्रदेश सरकार आवश्यक छ कि छ भनेर त सबभन्दा बढी प्रदेश सभा नै फङ्सनमा आउनु पर्यो र प्रदेश सभाको बैठक त नियमित बैठक भइरहेको छैन। संसदीय दलहरू त के अरे संसदीय समितिहरू त छन्, विषयगत समितिहरू, उहाँहरू पनि त निष्क्रिय हुनुहुन्छ त किन?
परिस्थितिले निष्क्रिय बनाएको छ। संसदका सदस्यहरू कतिपय मन्त्री भएपछि त्यो समितिबाट आउट हुन्छन्। आज एउटा मन्त्री भइरहेछ, भोलि अर्को मन्त्री भइरहेछ, सबै यो समितिमा आउने विषयहरू पनि संसदबाट निर्णय भएर कतिपय कुराहरू त्यसमा पनि हामीले बोल्नुपर्ने हुनसक्छ। धेरै कुराहरू यस्तो छ, समितिहरूको पनि नैराश्यता नै सबभन्दा ठुलो अप्ठ्यारोपन रहेछ। संसदको झनै बैठक बसेको छैन भने समितिको बैठक बसेर पनि हामी के गर्न सक्छौँ भन्ने जस्तो मलाई लाग्छ। म पनि एउटा समितिको सदस्य हो।
एउटा निगरानीको सदनको र संसदीय समितिहरूको मुख्य काम भनेको जनताका आवाजहरू उठाउने हो, विधेयक बनाउने हो, सरकारको कामको निगरानी गर्ने हो, सरकारलाई निर्देशन दिने हो नि। अनि त्यसो भए संसदीय समितिमा जाने या सभापति बन्ने भनेको त्यही गाडी घोडा चढ्नलाई मात्रै?
मलाई जहाँसम्म लाग्छ धेरै सांसदहरू, धेरै पार्टीका धेरै सांसदहरू पदमा जानको निमित्त, समितिका सभापतिमा जानको निमित्त, मुख्य सचेतक बन्नको निमित्त, दलको नेता बन्नको निमित्त यो सुविधाकै लागि मात्र धेरै कोसिस गरेको जस्तो लाग्छ। त्योभन्दा ठुलो अधिकारहरू म त के छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसलाई यो यस्तै बढ्दै गयो भने एउटा डरलाग्दो परिणाममा पुगिएला फेरि, तर त्यो पनि कल्पना नगरौँ हामी। अलिकति पार्टीको कुरा गरौँ। तपाईँ जुन पार्टीबाट हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँले पार्टीको जिल्लाको सभापतिको चुनाव पनि लड्नु भएको थियो। यहाँ अहिले पनि गुटहरू छन्, दुई तिन गुटहरूभित्रका उपगुटहरू छन्। यो यस्तै चलिराख्ने हो कि?
यो त प्रक्रिया नै यस्तो हो जस्तो लाग्छ मलाई। अरू पार्टीमा पनि, काङ्ग्रेसभित्र मात्र होइन, सबै पार्टीभित्र उपगुटहरू हुँदा रहेछन्। म अरू पार्टीको पनि भित्र म हेर्दछु, कहिलेकाहीँ अनुभव गर्छु, कहिलेकाहीँ सोच्थेँ म आफ्नै पार्टीभित्र मात्र यस्तो हो कि भन्ने म सोच्दथेँ, तर अन्य पार्टीभित्रका अवस्थाहरू पनि हेर्दाखेरि नेपालमा मात्र हो अथवा अविकसित देशहरूमा पार्टीभित्रका यो गुटबन्दीहरू, पार्टीभित्रका गुटका कुराहरू जबसम्म रहन्छ तबसम्म पार्टी पनि राम्रोसँग सञ्चालन हुन सक्छ जस्तो मलाई लाग्दैन। नेतृत्ववर्गले पनि वास्तविक पार्टीभित्रका गुट उपगुटहरूलाई हटाउन सक्नुपर्छ, खुला हृदय राख्न सक्नुपर्छ। अब म त अधिवेशनको कुरा त म के बोलिराखौँ, सबैलाई जगजाहेर छ, कैलालीमा मात्र होइन, योभन्दा बाहिरका जिल्लाहरूमा पनि यो बारेमा थाहा छ। त्यस्ता प्रक्रियाबाट नेतृत्ववर्ग जबसम्म बाहिर आउँदैन तबसम्म पार्टीभित्रका यो गुट उपगुटका कुराहरू चलिरहने प्रक्रिया हुन्। जतिसुकै गुट उपगुट भए पनि निर्णय गर्दाखेरि न्यायोचित निर्णय गरेर सबै कार्यकर्ताले राम्रोसँग सञ्चालित भइदियो भने पार्टीभित्र त्यति फरक पर्दैन जस्तो लाग्छ गुट उपगुटले।
त्यसो भए पार्टीको आन्तरिक जुन निर्वाचन प्रणाली हुन्छ, नेतृत्व चयन गर्ने जुन प्रक्रिया हुन्छ, त्यसै गरी जस्तो टिकट छान्ने प्रक्रियाहरू होला, टिकट दिने प्रक्रियाहरू होला, त्यसलाई अहिलेको जुन अभ्यास छ यसमा केही परिवर्तन गरेर केही नयाँ अभ्यास ल्याउनुपर्छ भन्न खोज्दै हुनुहुन्छ?
टिकटको प्रक्रिया भन्दा पनि भयावह भनेको पार्टीभित्रको आन्तरिक जुन प्रतिस्पर्धा छ, वडादेखि लिएर केन्द्रसम्मको जुन प्रक्रिया हाम्रो अधिवेशनको छ, यसमा चाहिँ व्यापक परिवर्तन ल्याउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। म यस्तो प्रक्रिया मैले देखेँ हाम्रो पार्टीभित्र, मेरो जिल्लाको मात्र अधिवेशनको कुरा मैले गरिरहेको छैन, मेरो क्षेत्रको अधिवेशन, नगरका अधिवेशन, प्रदेशका अधिवेशन, यो सबै अधिवेशनमा पार्टीका साथीहरू एकले अर्कालाई पराजित गर्नको निमित्त यति सक्रिय मैले देखेँ, यति मेहनत लगाएको देखेँ मैले, पसिना बगाएको देखेँ मैले। त्यति मेहनत हाम्रा अन्य पार्टीसँगको यी राष्ट्रिय निर्वाचनहरूमा हामी हुने लाग्ने हो भने हामी कहिले पनि पराजित हुँदैनौँ जस्तो मलाई लाग्छ। त्यस्तो एकदमै त्यस्तो तितो अनुभव मैले देखेको छु।
त्यस्तो तितो अनुभव गर्नुभएको छ।
म त्यो क्षेत्रीय अधिवेशनमा, मेरो क्षेत्रीय अधिवेशनमा म एउटा सालको रुखमुनि बसेर म उठ्नै नसक्ने अवस्था देखेँ मैले। गाडीहरू कुदेका छन्, मानिसहरू समातिएका छन्, तिनलाई समातेको छ, यसले यता तानेको छ, उसले उता लगेको छ, बोकेका छन्, मानिसहरूलाई यति साधन प्रयोग भएका छन्। त्यो लगानी, त्यस्तो लगानी, शारीरिक लगानी, आर्थिक लगानी, मानसिक लगानी, त्यो सम्पूर्ण मैले भने अरू पार्टीहरूसँग यो राष्ट्रिय निर्वाचनमा लगाउने भन्दा मतलब म मूल्याङ्कन गर्छु, कहिले आफै बसेर पनि सोच्दछु र मैले कैयौँ ठाउँमा यो मैले बोल्ने पनि गरेको छु। यदि त्यो अवस्था हामीले अहिले बझाङमै यो अवस्थामा हामी सक्रिय भए त हामी हार्थेनौँ जस्तो मलाई लाग्छ। कहीँ पनि कुनै पनि निर्वाचनमा यस्तो किसिमको पार्टीभित्रको यो गलत गलत प्रतिस्पर्धालाई रोक्नको निमित्त अधिवेशनको प्रक्रिया कि परिवर्तन गर्नै पर्छ। यो प्रक्रियाले कार्यकर्ताभित्र पनि एक अर्काप्रति के भन्ने वैमनस्यता जस्तो पनि उत्पन्न हुने र अधिवेशन समाप्तिपछिका अन्य निर्वाचनहरूमा त्यो गुटहरू रहिरहने, जसले गर्दा हामीलाई राष्ट्रिय निर्वाचनहरूमा पनि धेरै ठुलो असर परेको मैले देखेको छु।
एकचोटि फर्केर फेरि प्रदेश सरकारतिरै आउँ। चैतको 22 गते तत्कालीन मुख्यमन्त्रीले राजीनामा दिनुभयो, 23 गते आह्वान भयो प्रदेश प्रमुखबाट, 2 गते एउटा प्रक्रिया भयो, 4 गते एउटा भयो, 6 गते नयाँ मुख्यमन्त्री नियुक्त हुनुभयो। त्यो 23 गतेदेखि अहिलेसम्म आइपुग्दा सरकार यो नयाँ सरकार बनाउने जुन प्रक्रिया भयो त्यो प्रक्रियामा हाम्रो यो प्रदेशको प्रदेश प्रमुखको भूमिका, राजनीतिक दलहरूको भूमिकाबारे केही टिप्पणी गर्न चाहनुहुन्छ?
वास्तवमा प्रदेश प्रमुख संवैधानिक उच्च पदमा रहने पद हो। उहाँले जुन भूमिकाले निर्वाह गर्नुभएको छ, या त उहाँ पार्टीको कार्यकर्ताका रूपमा यहाँ प्रस्तुत हुनुभएको छ,
ए
या त उहाँले संविधानको अध्ययन राम्रोसँग गर्नुभएको छैन।
बडा गम्भीर आरोप लगाउनु भयो त।
यो म एकदमै मलाई यो कुरा म एक्लै भए बेला पनि म यो सोच्दछु, प्रदेश प्रमुखले किन आफ्नो भूमिका जुन संविधानले दिएको भूमिका छ त्योभन्दा बाहिर गएर उहाँले संविधानभन्दा पनि माथि गएर यो कार्य गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 1 देखि 5 सम्म प्रदेशमा सरकार गठन गर्ने सम्बन्धी नियमहरू छन्।
छन्, हो।
प्रत्यक्ष एउटै पार्टीको बहुमत आयो भने
उपधारा।
धारा 168 को उपधारा 1 बमोजिम सरकार बनाउन आह्वान गर्नुपर्छ। दुई वा दुईभन्दा बढी दल मिलेर गर्नु पर्यो भने उपधारा 2 बमोजिम हामीले जानुपर्छ। जुन अन्तर्गत विगतमा एमालेका राजेन्द्र रावलजीले सरकार बनाइसक्नु भएको हो, त्यो धारा 2 अन्तर्गत दुई वा दुईभन्दा बढी मिलेर उपधारा 2 अन्तर्गत बनाउनु भएको हो। त्यसमा संविधानमा प्रष्ट उल्लेख छ, त्यसले बहुमत प्राप्त गर्न सकेन भने धारा उपधारा 3 मा जानुपर्छ। उपधारा 3 मा गयो, सबैभन्दा ठुलो दललाई आह्वान गरिन्छ। कमल शाहजी नेपाली काङ्ग्रेसको 168 को धारा उपधारा 3 बमोजिम सरकार बनाउनु भयो। त्यसमा अहिले हालको जब फेरबदल भयो उहाँले राजीनामा गर्नु पर्यो, राजीनामा गरियो। त्यसपछि धारा उपधारा 4 मा विश्वासको मत सम्बन्धी कुरा छ र उपधारा 5 मा हामीले जानु पर्थ्यो। फर्किएर कहिले पनि बाटोमा फर्किँदैन। संविधानमा पनि यो 3 बाट फर्केर 2 मा जानुपर्छ भन्ने कहीँ उल्लेख छैन। उपधारा 5 बमोजिम आह्वान गर्नुपर्ने यो हालको सरकार बनाउनको निमित्त उहाँले पार्टीको निर्देशनमा, मलाई थाहा छ त्यो बेलाको घटनाक्रम, फेरि फर्केर धारा 2 मा जानुभयो उहाँ। त्यो उहाँको अधिकार होइन, संविधानले त्यो अधिकार दिएको छैन। नम्बर 1। नम्बर 2, धारा 2 अन्तर्गत पनि उपधारा 2 अन्तर्गत लक्ष्मण किशोर चौधरीज्यूले दुई या दुईभन्दा बढी दल मिलेर बहुमत देखाएर संसदमा आफ्नो दाबी प्रस्तुत गर्नुभयो। सँगसँगै म पनि गएको थिएँ। 27 जना सदस्य, माननीय सदस्य 27ले बहुमत पुग्छ, 28 जनाको टाउको गनेर हामीले त्यहाँ देखाएका छौँ। जोसँग म पनि उपस्थित थिएँ, मैले नै यो कुरा राखेको थिएँ। हामीले 28 जना, 4 जना त्यो बेला नेकपा एकीकृत समाजवादीका, 18 जना नेपाली काङ्ग्रेसका, 5 जना मात्र नागरिक उन्मुक्ति पार्टीका र 1 जना राप्रपा गरेर 28 जना सिधै टाउको वहाँनिर उपस्थित भएर हामीले गनाउँदा पनि उहाँले त्यसलाई मान्नु भएन। समय दिनुभयो अर्को दलहरूलाई र नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी संसदीय दलको नेता हुन् भनेर फेरि अर्को एउटा निवेदन आयो। ल ठिक छ, त्यो आयो र संसदीय दलको नेता नागरिक उन्मुक्ति कैलाश चौधरी हुन् अथवा घनश्याम चौधरी हुन् भन्ने निर्णय गर्नु पर्थ्यो, त्यसमा जानु पर्थ्यो। घनश्याम चौधरी संसदीय दलको नेता हुन् भने हामीले देखाएको 28 जना पास हुनु पर्थ्यो। कैलाश चौधरी हुन् भने अर्को कैलाश चौधरीको मुख्यमन्त्रीत्वमा गएको निर्णयलाई स्वीकार गर्नु पर्थ्यो। त्यो दुइटैलाई निर्णयलाई उहाँले नमानेर त्यो निर्णय नै गर्नु खोज्नु भएन र त्यसमा त्यो दुइटैलाई प्रत्यक्ष बहुमत देखाउन सकेनन् भनेर फेरि खारेज गर्नुभयो र फेरि दुई अनुसार फेरि आह्वान गर्नुभयो। कसरी गर्नुभयो म बडा अचम्म छु। अर्कोपल्ट फेरि संविधान मिच्नुभयो उहाँले, फेरि उपधारा 2 मा उहाँले आह्वान गर्नुभयो र तिनै कैलाश चौधरीले जसको मान्यता लक्ष्मण किशोर मुख्यमन्त्री भनेर हामी जाँदाखेरि कैलाश चौधरीका निवेदनलाई विवादास्पद राख्नु भएको थियो, दोस्रोपल्ट उहाँले त्यो विवादमा बिर्सिनुभयो र कैलाश चौधरीलाई संसदीय दलको नेताका रूपमा मान्नुभयो र आज दीर्घ सराडीलाई मुख्यमन्त्री नियुक्त गर्नुभयो। अब प्रदेश प्रमुखको भूमिका कहाँ रह्यो र उहाँ कति चुक्नुभयो अथवा उहाँ कति संविधान अन्तर्गत जानुभयो अथवा संविधानभन्दा माथि जानुभयो, त्यो त सुदूरपश्चिमवासीले आफै सबले बुझिसकेका छन् र उहाँको नियत के हो भन्ने कुरा समेत बुझिएको छ। पहिलो निर्णय त घनश्याम चौधरी नागरिक उन्मुक्तिको संसदीय दलको नेता हो अथवा कैलाश चौधरी बुझ्नुपर्छ। सुदूरपश्चिम प्रदेशको संसदको ऐनले पनि हामी पार्टीका सांसदहरूले आफूभित्रबाट संसदीय दलको नेता छान्ने हो, पार्टीको केन्द्रको नेताले छान्ने होइन, हटाउने पनि होइन। 7 जना भित्र 5 जनाको बहुमतबाट घनश्याम चौधरीलाई संसदीय दलको नेता मानिसकेपछि एउटा सभामुखले लेखेको चिठीको भरमा र केन्द्रीय नेताले लेखेको भरमा संसदीय दलको नेताहरूलाई मान्न मिल्दैन। कुनै संविधानले दिएको छैन, कुनै ऐनले दिएको छैन। यसमा पनि प्रदेश प्रमुख चुक्नु भएको छ।
यसको अर्थ के हाम्रो राजनीतिक दलहरू, खास गरी ठुला राजनीतिक दलको शीर्ष नेतृत्व र उहाँहरूकै उसबाट संवैधानिक नियुक्तिहरू हुने त उहाँहरूबाटै हो, कि यो हाम्रो सङ्घीयतालाई बलियो बनाउने, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने पक्षमा हुनुहुन्न?
उहाँहरू स्वार्थमा जानु भएको छ। बलियो बन्छ बन्दैन, थायित्व आउँछ आउँदैन, योसँग कुनै मतलब छैन जस्तो मलाई चाहिँ त्यो लाग्यो,
त्यस्तो लागिरहेको तपाईँलाई?
मलाई त्यो लागिरहेछ। रञ्जिताजीले एउटा कुरातिर लाग्छन् भने रेशमजी अर्कोतिर लागिरहेछन्। रञ्जिताजीले निकालेको, सांसदबाट निकालेको इन्दिरा गिरीलाई संसदले अर्को आदेश नभएसम्मको निमित्त पुनर्स्थापन गरिसकेको छ। यसबाट पनि उहाँहरूले कुरा बुझ्नुपर्छ कि वास्तवमा केन्द्रीय नेताको पत्र महत्त्वपूर्ण छ अथवा संसदको दल महत्त्वपूर्ण छ भन्ने कुरा उहाँहरूले त्यो बुझ्नुपर्ने हो। त्यसैले जबसम्म मैले भने सिरियस हुनु हुँदैन उहाँहरू, हाम्रो जिम्मेवारी यो हो भन्ने कुरा जबसम्म बोध हुँदैन र आफ्नो पद लोलुपताभन्दा बाहिर जबसम्म निस्कन सक्नुहुन्न तबसम्म संसद बलियो हुँदैन। सुदूरपश्चिम प्रदेश त अझ बडा अप्ठ्यारोमा फसिसकेको छ मलाई जस्तो लाग्छ। हामी एकदमै एक दुई मतको फरकमा लडिरहेछौँ। एउटा मत अर्कोतिर जाँदा फेरि सरकार ढल्छ बन्छ, अर्को मत फेरि अर्कोतिर जाँदा सरकार ढल्छ बन्छ। र म थायी रूपमा सुदूरपश्चिम प्रदेशको सरकार रहोस्, विकास निर्माणका कामहरू पनि हामी गर्न सकौँ, जिम्मेवारी पुरा गर्न सकौँ, ऐन नियमहरू बनाउन सकौँ, अनि मात्र यो प्रदेश संसद रहनुपर्छ भन्ने कुरा संविधानको जुन मर्म छ त्यो बमोजिम अनि मात्र जान सक्छ भन्ने कुरामा दल चाहिँ त्यसमा जिम्मेवार छ जस्तो मलाई चाहिँ लाग्दैन।
हेरौँ, आशा गरौँ राजनीतिक दलहरू बढी गम्भीर हुनुहोला। तर पनि अहिले जे छ अब त्यसैमा हामीले कुरा गर्नुपर्छ। अब नयाँ आर्थिक वर्षको नीति कार्यक्रम र बजेट आउँदैछ, सरकारले नै ल्याउने होला। अब धेरै योभन्दा अगाडि पनि नीति कार्यक्रम र आफ्नै सरकारले ल्याएको नीति कार्यक्रम र बजेटमा पनि यहाँले एकदमै कडा ढङ्गले प्रस्तुत हुनुभएको थियो, सदनभित्र पनि बाहिर पनि। अब चाहिँ यो सरकारलाई ल्याउने नयाँ बजेटमा, नयाँ नीति र कार्यक्रममा के कुरा आउनुपर्छ भनेर सुझाव दिन चाहनुहुन्छ?
म त के कुरा आउनुपर्छ भन्दा पनि कसरी आउँछ भन्ने कुरामा बहुत चिन्तित छु।
त्यो पनि भन्नुहोस्।
मलाई लाग्दैन जेठ मसान्तसम्म पनि यो सरकार बन्छ कि बन्दैन भन्ने मलाई लाग्दैन। जेठको 6 गतेसम्म वर्तमान दीर्घ सवारीज्यूको सरकारलाई विश्वासको मत दिने समय दिइएको छ। पार्टीहरू सचेत भएनन् भने मलाई त लाग्दैन यो सरकारले पनि भोलि विश्वासको मत दिन सक्छ अथवा सक्दैन। भनिसकेँ मैले, एक दुईवटा सांसदको बिचमा यो घुमिरहेछ आपसमा। र भोलि विश्वासको मत दिन सकेन भने फेरि अर्को संसदको लागि आह्वान हुन्छ, फेरि एक महिना जान्छ, जेठ सकिन्छ। अनि कहिले प्रदेशको नीति
कार्यक्रम आउने।
कार्यक्रम प्रस्तुत हुन्छ, कहिले बजेट बन्छ, कहिले योजना बन्छन्। म त चिन्ता त्यतातिर छ के ल्याउनु पर्छ भन्दा पनि। अब ल्याउनुमा त हेर्नुहोस्, वास्तवमा हाम्रो आवश्यकता के हुन् सुदूरपश्चिमको, यसमा धेरै ठुलो अध्ययन हुनु जरुरी मैले देखेको छु। विगतका योजनामा हजुरले भनिहाल्नु, मैले वास्तवमा योजनाहरू कोड गरेर पनि म बोलेको छु। कतिपय योजनाहरू अब परिस्थिति त्यस्तो थियो होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यस्तो किसिमले नआओस् भन्ने म चाहन्छु। सुदूरपश्चिममा विद्यालयका अवस्थाहरू नाजुक छन्, अस्पतालहरू सिटामोल पनि नपाइने अवस्था छ। साधारण ज्वरो आयो भने बाजुराबाट 5-7 हजार रुपियाँ खर्च गरेर एउटा सिटामोल किन्न कैलाली झर्नुपर्ने अवस्था छ।
कसैको ध्यान गएको छैन। यतातिर कारागारहरू सुधार गृहका रूपमा होइन, सजाय गृहका रूपमा छन्। 300 जना कैदीको क्षमता भएको कारागारमा 1100 कैदीहरू राखिएका छन् मैले सुनेको छु। त्यो पनि बस्नै नसकिने गरी कतिपय बर्सातमा पानी चुहिनेछन्। कारागारहरूको सुधार सबभन्दा जरुरी मैले अझ देखेको छु। अस्पतालका घरहरू भवनहरू कस्ता छन्, बर्थिङ सेन्टरहरूका भवनहरू एकदम नाजुक अवस्थामा छन्, स्वास्थ्य केन्द्रका भवनहरू कस्ता नाजुक अवस्थामा छन्। यी धेरै कुराहरू, सडकहरू नपुगेका राजधानी, म अस्ति भर्खरै बझाङ गएँ निर्वाचनका क्रममा, बाटो यति अप्ठ्यारो छ, सदरमुकाममा जाने बाटो हामीसँग छैन, अरूको त कुरै छोडिदिउँ, भित्री सडकहरू कस्ता होलान्। सबै कुराहरू हामीले सोच्नुपर्छ। समाजमा युवा मात्र होइन, वृद्ध 70 वर्षका वृद्धसम्म पनि आज अरू देशमा विदेशमा भाँडा माझ्न जाने गरेको छ। भन्सारमा गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकामा गएर हेर्नुपर्छ। आफ्नो देशमा हामीले काम दिन सकेका छैनौँ। पहाडतिरका बस्तीहरू सम्पूर्ण खाली भएका छन्। यो सबै कुराहरू हामीले समेटेर जानुपर्छ, जुन हामी गर्न सक्छौँ। गर्न सक्नेतिर जानुपर्छ, गर्न नसक्ने र अनावश्यक कुराहरूलाई समेटेर नीति र कार्यक्रम हामीले ल्याउन पाएँ भन्दैमा ल्याउन हुँदैन। आगामी सरकारले पनि यो कुरालाई विगतको सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रमहरू र योजनाहरू, बजेटहरू समेतलाई ध्यानमा राखेर केही परिष्कृत र केही संशोधन गरेर हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसैको लागि त हो नि त प्रदेश सरकार आएको पनि त्यसैको लागि हो, प्रदेश सभा भनेको पनि त्यसैको लागि हो कि तपाईँ हस्तक्षेप गर्नुहोस् प्रदेश सभाले सरकारका कामहरूको बारेमा। यही जुन कुराहरू तपाईँले अहिले अभावका कुराहरू कुरा गर्नुभयो, समस्याका कुरा गर्नुभयो, हामीले भोगिरहेका चुनौतीको बारेमा कुरा गर्नुभयो, यसैको सम्बोधन गर्नुपर्छ भनेर गरोस् भनेर नि त प्रदेश सरकारको कल्पना गरिएको हो।
अर्को अप्ठ्यारो छ के प्रदेशमा के केन्द्रमा रातो किताबका रूपमा एउटा किताब प्रस्तुत हुँदो रहेछ र त्यो प्रस्तुत सरकारले गरिसकेपछि त्यसमा कमा फुल स्टप सहित पनि बदल्न नपाउँदो रहेछ। बडा गजबको कुरा छ। र त्यो बनाउनुको निमित्त सांसदहरूको भूमिका हुँदैन, सांसदको बाँकी भूमिका छैन।
ए नीति र कार्यक्रम बनाउनमा सांसदको भूमिका नहुने।
सांसदलाई न सहभागिता गराइन्छ, न सोधिन्छ, न बोलिन्छ, न सरसल्लाह हुन्छ। त्यो त सरकारले बनाउने हो। सरकारले बनाएर ल्याएको त्यो चाहे नीति तथा कार्यक्रम होस्, चाहे त्यो बजेट होस्, हामीले एक अक्षर पनि बदल्न नपाउने र हुबहु आएकोलाई जब पास गर्नुपर्छ भने अनि हाम्रो भूमिका रह्यो कहाँ? एक सरकार पक्षले ल्याएकोलाई विरोध पनि गर्न नपाइने। हामीले विरोध गऱ्यौँ, विगतकोमा विरोध गऱ्यौँ, तर अन्तत हामीले पास गऱ्यौँ। जे ल्यायो त्यसलाई हुबहु पास गर्नु पर्यो। हामीले एउटा अक्षर पनि हामीले बदल्न पाएनौँ। त्यसैले यो बडा गाह्रो रहेछ। त्यो रातो किताब, मेरो विचारमा रातो किताब भनेको के हो भने सरकारले प्रस्तुत गरिसकेपछि संसदबाट भएका सुझावहरूलाई समेत त्यसमा समेटेर अन्तिम रूप दिएपछि मात्र रातो किताबका रूपमा अनि बदल्न नपाउने हुनुपर्छ। प्रस्तुत गर्न साथ त्यसलाई बदल्न नपाउने हो भने संसदको के काम, किन त्यहाँ ल्याउनु पर्यो? त्यो पदैन पास भएको मानियो। त्यसैले सांसदहरूको भूमिकालाई पनि यदि विचार गर्ने हो र प्रदेशमा आवश्यक कुराहरूलाई समेत समेटेर यदि जाने हो भने सांसदहरूले परिवर्तन गर्न पाउनुपर्छ, थप्न पाउनुपर्छ, घटाउन पाउनुपर्छ। त्यसैले अनि अन्तिम रूप त्यसपछि संसदबाट पास भएपछि अन्तिम रूप दिनुपर्छ। यो कुरा जबसम्म हुँदैन तबसम्म सरकारमा रहेका मन्त्रीहरूले ल्याएकोलाई हामीले सबै स्वीकार गर्नुपर्ने हुन्छ, थपडी बजाएर पास गर्नुपर्ने हुन्छ। र तबसम्म यदि त्यस्तो परिवर्तन गर्ने अधिकार हामीले नपाएसम्म सांसदहरूको भूमिका केही पनि रहँदैन र सुदूरपश्चिमलाई आवश्यक नीति कार्यक्रम र योजनाहरू पनि सबै समेटेर आउन सक्छन् भन्ने कुरा होइन। मन्त्रीहरूका आफ्ना एजेन्डाहरू, मन्त्रीहरूका आफ्ना विचारहरू मात्र त्यो भित्र समेटेर आउँछ।
यस तपाईँले यसो एउटा अभ्यास चाहिँ नि सुरु गर्नुभयो, सत्तापक्षमै भए पनि सत्तापक्षबाट भएका कमी कमजोरीहरूलाई चाहिँ सदनभित्र पनि बाहिर पनि प्रस्तुत गर्न पर्छ, यो मेरो भूमिका पनि हो, यो संविधानले दिएको अधिकार हो भनेर पनि तपाईँले त्यो अभ्यास सुरु गर्नुभयो।
त्यसमा अभ्यास अझ पनि गर्नुपर्छ र अझ पनि गरिन्छ। चाहे हाम्रो पार्टीभित्रको सरकार बनोस्, चाहे अर्को पार्टीको बनोस्, हामीले त्यो अभ्यासमा चाहिँ जानुपर्छ। त्यसका लागि हामी लागिरहनेछौँ। अनावश्यक योजनाहरू जुन आवश्यक छैन ती योजनाहरू त हामीले परिवर्तन गर्न पाउनु पर्यो, आवश्यक योजनाहरू राख्न पाउनु पर्यो। मेरो क्षेत्रको योजना के आवश्यक छ भन्ने कुरा मैले थाहा पाएको छु। त्यो मन्त्रीमा बस्ने मन्त्रीहरूले, मुख्यमन्त्रीले, मन्त्रीहरूले चाहे जुनसुकै पार्टीका बसुन्, उहाँलाई थाहा हुने कुरा भएन नि। मेरो क्षेत्रको मैले पनि सदनभित्र त मैले पनि जुन मैले देखेको छु त्यो त मैले परिवर्तन गर्न पाउनु पर्यो। मेरो भनाइ थियो।
ल, यो काममा सफल हुनुहोला, शुभकामना छ। आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
मेरा कुराहरू राख्ने मौका यो टेलिभिजनले दियो, त्यसका लागि टेलिभिजन परिवारलाई पनि म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
हवस् त, आजलाई न्यूज नेपाल बिशेष यति नै। आज हामीले सुदूरपश्चिम प्रदेशसभा, प्रदेशसभा सांसदहरूको भूमिका, सुदूरपश्चिमको राजनीति, सरकार आदि इत्यादि विषयहरूमा कुरा गऱ्यौँ। हामीसँग आज यो कार्यक्रममा सहभागी बन्नका लागि सुदूरपश्चिम प्रदेशसभामा नेपाली काङ्ग्रेसका सांसद प्रकाशबहादुर बम हुनुहुन्थ्यो। यो कार्यक्रममा हामीलाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही विषयहरू यही समयमा कुनै नयाँ विषय र विशेष अतिथिका साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।